नमस्कार सबैजनालाई, आजको यस क्लासमा हजुरहरूलाई स्वागत छ र आजको यस क्लासमा हामी क्वेसन नम्बर 3 सोल्युसन गर्न सिक्छौँ र योभन्दा अगाडिको क्लासमा हामी क्वेसन नम्बर 1 र 2 सोल्युसन गर्न सिकिसकेका छौँ। तसर्थ हामी अब ढिला नगरिकन हामी क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। अब यहाँ क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट IRD जुन हाम्रो कर कलेक्सन गर्नको लागि चाहिँ यो रिस्पोन्सिबल छ। अब यसले के गरेको छ भने has fix the following rate of income tax भनेको इन्कम ट्याक्सको रेट पनि आईआरडीले नै फिक्स गर्छ। तर यहाँ के भनेको छ, आईआरडीले के गर्यो भने इन्कम ट्याक्सको रेट चाहिँ यहाँ फिक्स गरेको छ फर प्रोप्राइटरसिप फार्म, एकलौटी व्यवसायीको लागि चाहिँ यो रेट चाहिँ फिक्स गरेको छ। अब यहाँ के भनेको छ, use it to calculate the income tax भनेको यो टेबल नै प्रयोग गरेर भनेको इन्कम ट्याक्सको रेटको चाहिँ यो टेबल छ। अब यो टेबललाई नै प्रयोग गरेर हामी के गर्न सक्छौँ, तलको क्वेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब यसमा टेबलमा के भनेको छ हामीलाई, फर एन इन्डिभिजुअल एउटा व्यक्तिगतको लागि, व्यक्तिको लागि, अनि यहाँ कपलको लागि, यहाँ फर कपल भनेको छ वैवाहिक व्यक्ति। अब यसमा के भनेको छ, इन्कम स्ल्याब हामीलाई यहाँ दिएको छ र अर्को हामीलाई ट्याक्स रेट दिएको छ। यतापट्टि पनि इन्कम स्ल्याब र ट्याक्स रेट हामीलाई दिएको छ। अब इन्डिभिजुअल व्यक्ति छ भने यसले 5 लाखसम्म कमायो भने यदि प्रोप्राइटरसिप फार्म छ वा बिजनेस छ वा इन्भेस्टमेन्टबाट कमाएको आम्दानी छ भने 5 लाखसम्ममा उनीहरूलाई 0% लाग्छ है। अनि कपल छ भने 6 लाखसम्ममा 0% लाग्छ। अनि त्यसपछि यहाँ 5 लाख 1 रुपियाँदेखि 7 लाखसम्मको रुपियाँमा चाहिँ 10% लाग्छ भनेको यो बिचको भनेको 2 लाख हुन्छ, जसलाई हामी नेक्स्ट 2 लाख लेखेका थियौँ। र यसमा 6 लाख 1 रुपियाँदेखि 8 लाखसम्म यहाँको ग्याप पनि तपाईँको 2 लाख छ, यसको रेट भनेको 10% छ। अब त्यसपछि हामीलाई 7 लाख 1 रुपियाँदेखि 10 लाखसम्म छ। अब यसमा कति लाग्छ, 20%। यसको ग्याप भनेको 3 लाख छ, त भनेको यो 5 lakh, next 2 lakh, next 3 lakh, अनि त्यसपछि यहाँ नेक्स्ट 10 लाख हुन्छ। अब 10 लाखको कति 30% छ र यसमा पनि तपाईँको यसको कति हुन्छ, 3 लाख हुन्छ र यसको नेक्स्ट 9 लाख हुन्छ, 9 लाख, अनि यसको कति 30% हामीलाई दिएको छ। र म यसमा एउटा के जानकारी गराउन चाहन्छु तपाईँहरूलाई, अब हामी 3 को क्वेसन नम्बर ABCD सम्म दिएको छ, यो तिनटैको सोल्युसन गर्दाखेरि चाहिँ यहीको आधारमा चाहिँ हामी क्यालकुलेट गर्नुपर्छ। यदि चाहिँ बिजनेस छ र बिजनेसबाट कमाएको छ र त्यो व्यक्ति भनेको इन्डिभिजुअल छ भने यो अनुसार हामी क्यालकुलेट गर्छौँ। यदि त्यो व्यक्ति कपल छ र भनेको बिजनेसबाट कमाएको छ भने यो स्ल्याब प्रयोग गरेर चाहिँ हामी क्यालकुलेट गर्छौँ। अब यसमा के भनेको छ, जस्तै कि हामी हेरौँ त क्वेसन नम्बर एमा के भनेको छ हामीलाई, Mister Baral is sole proprietor भनेको एकल व्यवसायी छ, अफ के छ स्टेसनरी सोप भनेको यसको किताबको दोकान छ, भनेको मिस्टर बरालले एउटा किताबको दोकान खोलेको छ, भनेको यो बिजनेस भयो। हामी यो बुझिहालौँ कि यो हाम्रो बिजनेस नै भयो, अब बिजनेस भयो। अनि त्यसपछि यो मिस्टर बरालले his annual income is 6,40,000 भनेको मिस्टर बरालले चाहिँ एक सालमा यो किताब दोकानबाट चाहिँ जम्मा कति रुपियाँ कमायो, 6,40,000 रुपियाँ चाहिँ कमायो। अब त्यसपछि के भनेको छ, he is unmarried भनेको यो चाहिँ अनम्यारिड छ। अनम्यारिड भनेको त यो इन्डिभिजुअलमा पर्छ, त यो अनुसार चाहिँ यसको हामीले क्यालकुलेसन गर्छौँ है। अब यसमा के भनेको छ 1 नम्बरमा, how much social security tax should he pay। अब यसले चाहिँ यो मिस्टर बरालले चाहिँ सोसल सेक्युरिटी ट्याक्स कति तिर्छ भनेको छ। त हामीलाई थाहा छ यदि बिजनेसबाट कमाएको पैसा वा इन्भेस्टमेन्टबाट कमाएको पैसा छ भने सोसल सेक्युरिटी ट्याक्स उनीहरूको लागि फ्री हुन्छ।
जस्तै कि यहाँ हेर्नु त, 5 लाखमा उसले कति प्रतिशत तिर्नुपर्छ? 0%। यहाँ चाहिँ यसको फ्री हुन्छ है, यो यसमा चाहिँ 1 रुपियाँ पनि तिर्नु पर्दैन। अनि त्यसपछि split his annual income into tax slab। अब ट्याक्स स्ल्याबमा चाहिँ यसको एनुअल इन्कम 6,40,000लाई चाहिँ यस्तो ट्याक्स ब्यान्डिङमा चाहिँ हामीले बाँड्नुपर्छ है। अनि त्यसपछि के भनेको छ? How much income tax should he pay in a year? उसले चाहिँ इन्कम ट्याक्स यो वर्षमा चाहिँ, यो वर्षभरिमा चाहिँ कति रुपियाँ तिर्छ? अब यसलाई हामी सोल्युसन गर्न चाहिँ सिक्छौँ है। अब एउटा कुरा तपाईँ भन्नु त, यसमा जुन सोल्युसन हामी गर्छौँ, अब सोल्युसन गर्नको लागि सबभन्दा पहिला हेयर, अनि हेयरमा एनुअल इन्कम हामी टिप्छौँ। एनुअल इन्कम उसको कति दिएको छ हामीलाई हेरौँ त, आरएस 6,40,000 चाहिँ एनुअल इन्कम हामीलाई दिएको छ। भनेको 6,40,000 मिस्टर बरालले स्टेसनरी सोपबाट कमाएको छ। अब हामीले एक नम्बरको क्वेसन गर्दाखेरि अब एक नम्बरको क्वेसनमा के भनेको छ? सोसल सेक्युरिटी ट्याक्स उसलाई कति तिर्नुपर्छ? त हामीलाई थाहा छ, in the case of sole proprietor छ भने, in the case of sole proprietor social security tax is free, so he should not pay it। यो चाहिँ सोसल सेक्युरिटी ट्याक्स चाहिँ उसलाई चाहिँ तिर्नु पर्दैन है। अब यो हामी 1 नम्बरको बुझिसकेपछि अब यसलाई, यसको एनुअल इन्कमलाई चाहिँ हामीले के गर्नुपर्छ? ट्याक्स स्ल्याबमा चाहिँ स्प्लिट गर्नुपर्छ। अब चाहिँ 2 नम्बरमा हामी सबभन्दा पहिला एउटा टेबल बनाउँछौँ। अब टेबल बनाउँछौँ। अब टेबलमा चाहिँ हामीले अनि यहाँ के गर्छौँ, हामी माथिमा के लेख्छौँ? Split annual income। अब यहाँ हामीले ट्याक्स स्ल्याब लेख्छौँ ल, अनि यहाँ ट्याक्स रेट है। अब हामीलाई थाहा छ कि यो भनेको अनम्यारिड, क्वेसनले नै भनेको छ यो भनेको अनम्यारिड छ। त अनम्यारिड छ भने अनम्यारिड अनुसारले नै हामी छुट्याउनु पर्छ। त अनम्यारिड भनेको यहाँ हेर्नु त 5 लाख छ, अनि त्यसपछि अर्को कति छ? 5 लाखदेखि 7 लाख भनेको नेक्स्ट 2 लाख। अब यहाँ 5 लाख यो भइहाल्यो, अनि त्यसपछि यो 2 लाख पर्छ कि पर्दैन यसमा? त भनेको अस्ति हामीले एउटा के सिकेका थियौँ कि मानौ यो जग छ, मानौ जग छ, यो 5 लाखको जग छ, अनि अर्को यतापट्टि हाम्रो कति 2 लाखको जग छ, र अर्को त्यसपछि हाम्रो कति छ? 3 लाखको जग छ भने अब हामीसँग यहाँ कति 6,40,000 छ, 6,40,000 छ भने अब यसमा हामीले राख्यौँ भने अब यसबाट यसमा 5 लाखको भरेर अनि यसमा जान्छ, यसमा कति जान्छ भनेको यसमा 2 लाख जान्छ कि 2 लाखभन्दा कम जान्छ? भनेको यसमा बढी भनेको 5 लाखभन्दा बढी भनेको 1,40,000, भनेको 1,40,000 यसमा जान्छ है। त पहिलो हाम्रो 5 लाखको प्याक भयो, अनि त्यसपछि दोस्रो 2 लाखवाला थियो, त्यसमा भनेको 1,40,000 मात्रै प्याक भयो। 1,40,000लाई नै हामी लेख्छौँ यहाँ। यसमा ट्याक्स भनेको split annual income into tax slab गर्दाखेरि यहाँ लेख्छौँ हामी फर्स्ट आरएस 5 लाख अब 5 लाख गऱ्यौँ। अनि त्यसपछि नेक्स्ट कति गर्छौँ? नेक्स्ट आरएस भनेको बाँकी नेक्स्टमा कति छ? नेक्स्ट कति छ यहाँ? 1,40,000। नेक्स्ट हामी यसलाई लेख्दैनौँ, यसलाई चाहिँ हामी ब्यालेन्स लेखिदिन्छौँ ल। ब्यालेन्स आरएस 1,40,000, 1,40,000 चाहिँ यसलाई ब्यालेन्स गरिदिन्छौँ। अनि ट्याक्सको रेट हाम्रो कति दिएको छ यहाँ? ट्याक्सको रेट भनेको यहाँ 0% र यसमा चाहिँ कति पर्सेन्ट? 10%। हामीलाई यति मात्रै भनेको छ कि यसमा इन्कम एनुअल इन्कमलाई, is annual इन्कमलाई हामीले के गर्नुपर्छ? ट्याक्स स्ल्याबमा मात्रै बाँड्न भनेको छ, स्प्लिट गर्न। यति हामीले गरिसक्यौँ। अब हामी 3 नम्बरमा हेर्दाखेरि how much income tax should he pay in a year भनेको अब यसको इन्कम ट्याक्स क्यालकुलेट गर्नु पर्यो। अब सेम टु सेम यही टेबललाई के गरिदिने हामीले? सोल्भ गरिदिने यहाँ है। अब यसमा लेख्ने हामी क्यालकुलेसन अफ ट्याक्स है, क्यालकुलेसन अफ ट्याक्स हामी क्यालकुलेट गर्छौँ यहाँ है। अब यसमा हामी ट्याक्सको स्ल्याब लिन्छौँ अनि यहाँ ट्याक्सको रेट लिन्छौँ, रेट, अनि त्यसपछि अमाउन्ट है। अब अमाउन्ट यहाँ के थियो? फर्स्ट हामीले कति टुक्राएको थियौँ? फर्स्ट आरएस 5 लाख थियो। अब 5 लाखमा चाहिँ उसलाई कति प्रतिशत तिर्नुपर्छ? 0% भनेको 0 रुपियाँ भयो है। अनि त्यसपछि अर्को छ ब्यालेन्स आरएस 1,40,000 भनेको 1,40,000मा उसलाई कति 10% तिर्नुपर्छ। अब यसको 10% क्यालकुलेट गर्दाखेरि यसको 10% 1,40,000को 10% क्यालकुलेट, यहाँ हेर्नु 1,40,000 इन्टु 10% क्यालकुलेट गर्नुभयो भने हाम्रो कति आउँछ? 14,000 भनेको 14,000 आउँछ। अब 14,000 आउँछ भने अब टोटल ट्याक्स पेड, अब टोटल ट्याक्स उसले कति पेड गर्यो? अब 1 लाख भनेको 1 लाख होइन 14,000 मात्रै आयो। अब यसमा के भनेको छ? क्वेसनले के भनेको छ हामीलाई? क्वेसनले हामीलाई के भनेको छ? अब यहाँ हेर्नु त, क्वेसनले हामीलाई के भनेको छ? How much income tax should he pay in a year. त उसले चाहिँ इन्कम ट्याक्स कति तिर्छ? 14,000। त यो भनेको उसको एन्सर भयो कि उसले चाहिँ एक सालमा 14,000 रुपियाँ चाहिँ ट्याक्स तिर्छ। त यहाँ के लेख्छौँ हामी एन्सरमा? Hence he should pay Rs 14,000 as income tax in a year भनेको एक सालमा चाहिँ उसले इन्कम ट्याक्सको लागि चाहिँ 14,000 रुपियाँ तिर्छ। यो हामीले 3 को एमा चाहिँ हामीले बुझ्यौँ है। अब 3 को ए हामीले बुझिसक्यौँ र यो चाहिँ यो स्ल्याब चाहिँ हामीलाई के गर्छ? यो चाहिँ 3 को सबै क्वेसन ए बी सी डी सम्बन्धमा नै हामीलाई यो काम लाग्छ है। यो चाहिँ तपाईँले जानिराख्नु या बुक छ तपाईँसँग त बुक चाहिँ अगाडिमा राखिराख्नुहोस् है। अब त्यसपछि हामी क्वेसन नम्बर बीमा जान्छौँ। अब यहाँ हेर्नु त, क्वेसन नम्बर बीमा हामीलाई के भनेको छ? Mister Yadav is still unmarried but he is the proprietor of a furniture factory भनेको यो मिस्टर यादव भनेको अनम्यारिड छन्, अहिलेसम्म चाहिँ अनम्यारिड छन् र त्यो भनेको प्रोप्राइटर छ। प्रोप्राइटर के को प्रोप्राइटर छ? फर्निचर फ्याक्ट्रीको प्रोप्राइटर। फर्निचर फ्याक्ट्री भनेको तपाईँको बिजनेसै भयो है, बिजनेस अन्तर्गत पर्यो। अब यो मिस्टर यादवले बिजनेस गरिरहेको छ के को त फर्निचर फ्याक्ट्री। अनि he earn 6 lakh last year भनेको लास्ट इयर चाहिँ गत वर्ष चाहिँ उसले चाहिँ कति रुपियाँ कमायो त 6 लाख रुपियाँ चाहिँ कमायो है। अब यसमा के भनेको छ 1 नम्बरमा identify his tax free income. अब यसमा हामीलाई के भनेको छ कि ट्याक्स फ्री इन्कम भनेको कुन इन्कममा चाहिँ उसको चाहिँ मिस्टर यादवको चाहिँ ट्याक्स लाग्दैन। अब तपाईँलाई थाहा छ कि यो भनेको बिजनेसम्यान छ, बिजनेस गरेर पैसा कमाएको छ र अनम्यारिड छ भने उसलाई चाहिँ कति रुपियाँमा, अनम्यारिड भनेको इन्डिभिजुअललाई कति रुपियाँमा चाहिँ कर लाग्दैन भनेको 5 लाखमा चाहिँ कर लाग्दैन। हामी यसको सबभन्दा पहिला हामी सोल्युसन लेख्छौँ अनि here given यसमा हामी के टिप्छौँ त एनुअल इन्कम भनेको एक सालमा उसले कति कमायो आरएस 6 लाख। अब एक सालमा उसले 6 लाख रुपियाँ कमायो है। अब 6 लाख कमायो भने अब हामीलाई 1 नम्बरमा क्वेसनले के भनेको छ identify his tax free income. हामीले के भन्छौँ his tax free income is RS 5 lakh भनेको उसको ट्याक्स फ्री इन्कम कति भयो अरे अब 5 लाख, ठिक। अब त्यसपछि भनेको छ 2 नम्बरमा express his last year incomes as tax slab. अब ट्याक्स स्ल्याबमा चाहिँ यसको लास्ट इयरको इन्कम भनेको 6 लाखलाई चाहिँ अब हामी ट्याक्स स्ल्याबमा वर्गीकरण गर्छौँ। ट्याक्स स्ल्याबमा वर्गीकरण गर्दाखेरि अब यहाँ हामी के गर्छौँ ट्याक्स स्ल्याब्समा हामी वर्गीकरण गर्छौँ है। अब ट्याक्स स्ल्याबमा वर्गीकरण गर्दाखेरि अब स्ल्याब्स, ट्याक्स स्ल्याब अनि त्यसपछि ट्याक्स रेट। अब यसको एनुअल इन्कमलाई चाहिँ ट्याक्स स्ल्याबमा हामी वर्गीकरण गर्दाखेरि अब यहाँ हेर्नु फर्स्ट अनि यो अनम्यारिड छ भने फर्स्ट कति हुन्छ आरएस 5 लाख। फर्स्ट कति हुन्छ 5 लाख। अब 5 लाख छ भने 5 लाखको कति 0% अनि त्यसपछि ब्यालेन्स कति आरएस 1 लाख। अब ब्यालेन्स भनेको 1 लाख भयो किनभने यसमा 2 लाखसम्मको क्यापेसिटी छ, यसभन्दा बढी त जाँदैन, त 1 लाख भयो। त 1 लाखको हाम्रो कति 10%। त यति नै भइहाल्यो हाम्रो यसको एन्सर है। अब त्यसपछि हामी 3 नम्बरमा हामीलाई के भनेको छ, 3 नम्बरमा how much income tax did he pay last year. उसले चाहिँ लास्ट इयरमा चाहिँ कति इन्कम ट्याक्स चाहिँ पेड गरेको छ। त अब यसमा हामी के लेख्छौँ क्यालकुलेसन अफ इन्कम ट्याक्स। अब क्यालकुलेसन अफ इन्कम ट्याक्समा सेम माथिमा छुट्याएको स्ल्याबलाई हामी लिन्छौँ, यहाँ स्ल्याब अनि त्यसपछि ट्याक्स रेट अनि यहाँ अमाउन्ट। अब यहाँ के गर्छौँ हामी फर्स्ट आरएस 5 लाख भनेको फर्स्ट कति छ यो सेम टु सेम यसलाई सार्नु सेम टु सेम अनि ब्यालेन्स आरएस कति 1 लाख। अब त्यसपछि यसमा 0% लाग्छ त यसको 0 अमाउन्ट अनि 10% लाग्छ भने 1 लाखको 10% भनेको हाम्रो कति आउँछ 10,000। अब यसलाई जोड्दाखेरि उसले चाहिँ टोटल लास्ट इयर चाहिँ कति ट्याक्स तिरेको छ त टोटल ट्याक्स पेड उसले कति 10,000 रुपियाँ गरेको छ। हामी के लेख्न सक्छौँ hence he Pay Rs 10,000 tax in last year भनेको उसले चाहिँ लास्ट इयरमा चाहिँ कति ट्याक्स तिरेको छ? 10,000 है। अब 10,000 तिरेको छ, हामी यो पनि बुझ्यौँ। अब जान्छौँ हामी क्वेसन नम्बर सीमा। अब क्वेसन नम्बर सीमा हामीलाई के भनेको छ भने मिस्टर्स राई, मिस्टर्स भनेको यहाँ हेर्नुहोस्, यो तपाईँलाई अलिकति म बुझाउँछु। MISS miss भनेको अनम्यारिड, म्यारिड छैन, अनम्यारिड छ। मिस भनेको अनम्यारिड, मिस्टर्स छ भने महिला हुन्छ, महिला भनेको बिहे भएको। Misters Rai is the proprietor of Beauty Q training center. Beauty Q training सेन्टरको यो प्रोप्राइटर छ। अनि त्यसपछि हर एनुअल इन्कम is 6,75,000 रुपियाँ भनेको यो चाहिँ 6,75,000 रुपियाँ चाहिँ यसले कमायो। अब त्यसपछि हामीले के बुझ्नुपर्छ कि यो मिस्टर्स राई भनेको COUPLE couple व्यक्ति छ। कपल अनुसारले चाहिँ हामीले के गर्नुपर्छ, यसलाई ट्रिट गर्नुपर्छ। अब यहाँ के भनेको छ 1 नम्बरमा, illustrate her income in tax slab form. अब यसको इन्कमलाई ट्याक्स स्ल्याब फर्ममा चाहिँ हामीले छुट्याउनु पर्छ। सबभन्दा पहिला सोल्युसन गरौँ। अनि हेयर अब उसको एनुअल इन्कम कति छ, एनुअल इन्कम, अब उसको एनुअल इन्कम कति छ, आरएस 6,75,000, 6,75,000 छ। अनि यो कपल छ भने कपल अनुसारले हामीले के गर्नुपर्छ, यसको चाहिँ ट्याक्स स्ल्याबमा चाहिँ छुट्याउनु पर्छ। त हामी के लेख्छौँ, income in tax slab. अब इन्कमलाई ट्याक्स स्ल्याबमा हामी छुट्याउँदाखेरि हामी के गर्छौँ, यहाँ हेर्नुहोस्, यहाँ लेख्छौँ स्ल्याब्स अनि यहाँ ट्याक्स रेट है, ट्याक्स रेट। अब यसमा हेर्नु त, यो यदि कपल छ भने कपल अनुसारको हामी गर्ने हो भने यहाँ के हुन्छ, कपलमा फर्स्ट आरएस 6 लाख हुन्छ, कपल छ भने 6 लाख हुन्छ फर्स्ट स्ल्याब। अनि यसको 0% ट्याक्स रेट, किनभने यो भनेको ब्युटी क्यू ट्रेनिङ सेन्टर, यो पनि भनेको बिजनेसै भयो है, बिजनेस छ, यो भनेको जब गरेर कमाएको छैन, बिजनेस छ भने निल हुन्छ। अनि त्यसपछि ब्यालेन्स कति, आरएस कति, ब्यालेन्समा कति, अब 6 लाख त भइहाल्यो, अब बाँकी कति 75,000, 75,000 छ भने यहाँ 75,000 को 10% है। अब यति भयो। अब यो भयो हाम्रो 1 नम्बरको। अब त्यसपछि 2 नम्बरमा हामीले के भनेको छ, फाइन्ड हर इन्कम ट्याक्स। अब यसको चाहिँ इन्कम ट्याक्स हामीले क्यालकुलेट गर्न भनेको छ। यहाँ लेख्छौँ हामी क्यालकुलेसन अफ इन्कम ट्याक्स। अब इन्कम ट्याक्स हामी क्यालकुलेट गर्दाखेरि फेरि पनि हामी के गर्छौँ, यहाँ स्ल्याब्स अनि ट्याक्स रेट अनि यहाँ अमाउन्ट हुन्छ है। अब स्ल्याब्स, ट्याक्स रेट र अमाउन्ट छ भने अब यसमा हामी फर्स्ट के गर्छौँ, फर्स्ट कति छ, आरएस 6 लाख। 6 लाखको हाम्रो ट्याक्स रेट कति, 0%, त कति रुपियाँ भयो, 6 लाखको 0% भनेको 0 रुपियाँ। अनि त्यसपछि ब्यालेन्स हामीलाई कति दिएको छ, ब्यालेन्स आरएस 75,000 है। अब यसको कति 10%, अब 75,000 को 10% निकाल्दाखेरि कति 7,500। अब 7,500 छ भने अब यसमा टोटल ट्याक्स पेबल। ल, टोटल ट्याक्स पेबल भनेको 7,500 भनेको यो सबैलाई जोड्दाखेरि हाम्रो कति आउँछ? 7,500। ल, अब हाम्रो यो 2 नम्बरको क्वेसन पनि भइसक्यो। अब त्यसपछि हामीलाई अझ के भनेको छ? 3 नम्बरमा हामीलाई के भनेको छ? If she were unmarried, यदि यो म्यारिड नभएर अनम्यारिड हुन्थ्यो भने how much more or less income tax would she pay? भनेको यो अनम्यारिड भएको भए इन्कम ट्याक्स चाहिँ उसले कति कम वा बढी, त्यो योभन्दा म्यारिड भन्दा चाहिँ कति कम वा कति बढी चाहिँ इन्कम ट्याक्स तिर्नु पर्थ्यो। अब सबभन्दा पहिला हामीले यो छुट्याउनको लागि चाहिँ यसलाई चाहिँ सिङ्गल अनुसार ट्याक्स क्यालकुलेट गर्नुपर्छ। अनि त्यसपछि हामीले के गर्छौँ, यसलाई तुलना गर्छौँ दुइटैमा चाहिँ यो इन्कम ट्याक्स र त्यो इन्कम ट्याक्समा चाहिँ कति बढी र कति कम छ। अब त्यस पहिला हामी के गर्छौँ, क्यालकुलेसन अफ इन्कम ट्याक्स। अब क्यालकुलेसन अफ इन्कम ट्याक्स गर्दाखेरि अब हामी अनम्यारिड अनुसार गर्ने हो भने के, अनम्यारिड अनुसार गर्ने हो भने अब अनम्यारिड छ भने यहाँ स्ल्याब अनि ट्याक्स रेट अमाउन्ट। अब यहाँ फर्स्ट कति हुन्छ, म्यारिड छैन भने अनम्यारिड छ भने आरएस कति 5 लाख, 5 लाख। अनि त्यसपछि ब्यालेन्स कति, ब्यालेन्स अब यहाँ हेर्नु यो यसमा चाहिँ 2 लाख पुग्नुपर्ने, तर 2 लाख हाम्रो पुग्दैन किनभने 6,75,000। यसमा के गर्छौँ, आरएस 1,75,000 मात्रै लाग्छ यसमा है आउँछ। अब यसको चाहिँ यसको 0% र यसको 10% भनेको यसमा कति हाम्रो कति जान्छ, यसमा 0 रुपियाँ, यसमा 17,500। यदि यो अब यसको टोटल गर्दाखेरि हामीले टोटल गर्दाखेरि टोटल ट्याक्स पेबल कति 17,500। यहाँ हेर्नु त, यदि त्यो म्यारिड छ भने 7,500, यो अनम्यारिड भएको भए कति यसलाई तिर्नु पर्थ्यो 17,500। यसमा कति रुपियाँ बढी तिर्नुपर्छ? अब हामी के लेख्छौँ, hence 10,000 that is 17,500 minus 7,500 more tax she would pay if she is unmarried. अब यो चाहिँ अनम्यारिड हुँदाखेरि यसलाई कति 10,000 चाहिँ बढी चाहिँ तिर्नुपर्छ है। किन बढी तिर्नुपर्छ त, कपाल छ भने, किनभने 6 लाखमा चाहिँ उसले छुट पाउँछ अनि यसमा 5 लाखमा मात्रै चाहिँ रिबेट पाउँछ। 1 लाखको अझै तिर्नु पर्छ, 1 लाखको 10% तिर्दाखेरि उसले 10,000 भइहाल्यो, 10,000 उसलाई चाहिँ बढी तिर्नुपर्छ है। यो चाहिँ सी नम्बरको हाम्रो भयो। अब सी नम्बरको भइसकेपछि अब चाहिँ फेरि अब हामी एउटा लास्ट क्वेसन आजको लागि हामी डी नम्बर गर्छौँ। अब डी नम्बरमा हामीलाई के भनेको छ, Mister Mandhar is a married person, he has a registered computer repair service center. भनेको एउटा मिस्टर मान्धर छ, यो भनेको म्यारिड पर्सन छ र यसले कम्प्युटर रिपेयरिङ सर्भिस सेन्टर चाहिँ दर्ता गराएको छ। अनि यसले चाहिँ 9,25,000 रुपियाँ चाहिँ इन this year कमायो। यो वर्षमा चाहिँ 9,25,000 रुपियाँ चाहिँ यसले कमायो है। अब यो म्यारिड छ अनि 9,25,000 रुपियाँ यसले कमायो। अनि त्यसपछि के भनेको छ, divide his income in tax banding. अब यसको इन्कमलाई चाहिँ ट्याक्स ब्यान्डिङमा चाहिँ हामीले के गर्नुपर्छ? छुट्याउनुपर्छ। हेयर अब एनुअल स्यालेरी हामीले सबभन्दा पहिला लिनुपर्छ। Annual income is equal to RS 9,25,000। अब 9,25,000 भनेको यसको एनुअल इन्कम भयो। अब यसमा हामीलाई ट्याक्स ब्यान्डिङमा चाहिँ यसलाई छुट्याउन भनेको छ। अब हामी के लेख्छौँ? Income in tax banding. अब यसमा इन्कम इन ट्याक्स ब्यान्डिङ, अब चाहिँ यहाँ हामी स्ल्याब लेख्छौँ, स्ल्याब अनि त्यसपछि ट्याक्स रेट। अब तपाईँलाई थाहा छ यो भनेको म्यारिड छ, म्यारिडको फर्स्ट स्ल्याब कति हुन्छ? फर्स्ट आरएस कति हुन्छ? 6 लाख हुन्छ। अब 6 लाखको चाहिँ उसले कति 0% तिर्नुपर्छ। अनि नेक्स्ट 2 लाख, त अब 6 लाख यो भयो, अनि 2 लाख गर्दाखेरि 8 लाख पुग्छ। अनि यसको कति छ? 9,25,000। भनेको यसको 2 लाखवाला पनि यसको पुरै प्याक हुन्छ, यो 2 लाखवाला पनि यो प्याक भयो, यसको कति 10%। अनि त्यसपछि अब ब्यालेन्स भनेको बाँकी त यता तल 3 लाख छ, त 3 लाख त पुग्दैन, त 3 लाख पुग्दैन भने कति पुग्छ? 1,25,000 चाहिँ पुग्छ। 1,25,000को कति? 20%। यो हाम्रो भयो ट्याक्स ब्यान्डिङ। हे ट्याक्स ब्यान्डिङ भनेकै स्ल्याब, ल ट्याक्स ब्यान्डिङ भनेकै ट्याक्स स्ल्याब। अब 3 नम्बरमा हामीलाई, 2 नम्बरमा हामीलाई के भनेको छ? Find his income tax. यसैको इन्कम ट्याक्स हामी निकालिदिन्छौँ। त अब चाहिँ 2 नम्बरमा हामी के गर्छौँ? क्यालकुलेसन अफ इन्कम ट्याक्स। ल क्यालकुलेसन अफ इन्कम ट्याक्स। त अब हामी के गर्छौँ, यसलाई नै म के गरिदिन्छु, कपी गरिहाल्छु। अनि यसमा नै म यता साइडमा अमाउन्ट क्यालकुलेट गरिदिन्छु। अब अमाउन्ट क्यालकुलेट गरिदिँदाखेरि कति हुन्छ, अब यहाँ अमाउन्ट लेखिदिन्छु। अमाउन्ट अब 0%, 6 लाखको 0% 0 रुपियाँ आउँछ, 2 लाखको 10% 20,000 रुपियाँ आउँछ। अनि त्यसपछि यसको 1,25,000को 20% क्यालकुलेट गर्दाखेरि 25,000 आउँछ। एकछिन, 1,25,000 इन्टु 20% 25,000 आयो। अनि त्यसपछि यसलाई टोटलिङ गर्दाखेरि अब टोटल ट्याक्स पेबल निकाल्दाखेरि यसलाई दुइटैलाई जोड्दाखेरि कति आउँछ? 45,000। अब यसको के भयो? अब 2 नम्बरमा find his income tax, income tax उसको कति भयो? 45,000। अब त्यसपछि के भनेको छ 3 नम्बरमा, how much more or less income tax would he pay if he were unmarried. अब यो म्यारिड थियो भने 45,000 तिर्नु पर्यो। अब अनम्यारिड, म्यारिड छैन, अनम्यारिड छ भने त्यसलाई कति तिर्नुपर्छ? त अब अनम्यारिडको केसमा हामीले थर्ड नम्बरमा के गर्छौँ? थर्ड नम्बरमा अब यसको पनि पहिला क्यालकुलेसन गर्नुपर्छ, अनम्यारिड अनुसार अब क्यालकुलेसन गर्नुपर्छ। Calculation of income tax, calculation of income tax. अब फेरि यसको पनि हामीले ल अब यसमा स्ल्याब्स अनि ट्याक्स रेट अनि अर्को अमाउन्ट। अब यसमा हामीले के गर्नुपर्छ? फर्स्ट अनम्यारिड छ भने आरएस कति? 5 लाख। पहिलो अनम्यारिड छ भने 5 लाख। अनि त्यसपछि नेक्स्ट कति? नेक्स्ट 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 आरएस 2 लाख। त्यसपछि नेक्स्ट नेक्स्ट कति जान्छ? अब यहाँ हेर्नु त, यो दुईटा 7 लाख, उसको कमाइनी कति छ? 9 लाख 9,25,000। त 9,25,000 त अब यसमा कति हाम्रो 3 लाख राख्न सक्छौँ हामी। त यसमा कति 7 अनि 3 लाख यसमा राख्न सक्छौँ भने अब यसमा त हामीलाई 2,25,000 मात्रै आइरहेछ, 2,25,000 बाँकी भयो। यसको कति 0%, यसको 10% र यसको 20%। अब चाहिँ यसको हामीले अब यसको क्यालकुलेट गर्दाखेरि 0 20,000 अनि त्यसपछि 2,25,000को 20% क्यालकुलेट गर्दाखेरि 45,000, एकछिन 2,25,000 इन्टु 20% भनेको 45,000, 45 र त्यो गर्दाखेरि total tax payable भनेको हाम्रो कति 65,000 आउँछ। 65,000। अब यहाँ हेर्नु, यदि त्यो म्यारिड छ भने 45,000, अनम्यारिड छ भने 65,000 छ भने अब यसले चाहिँ बढी रुपियाँ कति तिर्नुपर्छ? यहाँ हामीले के भनेको छ, how much more or less income tax would he pay। अब यसमा लेख्न सक्छौँ hence Rs 20,000 more income tax pay would he pay if he is unmarried। अब त्यो यदि अनम्यारिड छ भने उसले 20,000 रुपियाँ मोर इन्कम ट्याक्स चाहिँ तिर्नुपर्छ है। अब यति भयो। अब यो डी नम्बरसम्म हामीले आज सकायौँ। अब चाहिँ अगाडिको भिडियोहरूमा चाहिँ हामी 3 नम्बर यो सकाइसक्यो, अब 4 नम्बर चाहिँ अगाडिको भिडियोमा म लिएर आउनेछु। आजको लागि म यति नै राख्छु। अब यदि तपाईहरूलाई कुनै यहाँ डाउट छ, कुनै किसिमको यदि डाउट छ भने तपाईँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको चाहिँ म रिप्लाई दिनेछु। आजको लागि यतिकै, हस्त, धन्यवाद।